डाक्टर साहब
हजुर नमस्कार।
नमस्कार। हामीले डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिवज्यूलाई निम्त्याएको छौँ। आराम हुनुहुन्छ?
सन्चै छु, तपाईँको सद्भाव र शुभेच्छाले सन्चै छु।
होली पर्व मनाउने के कस्तो व्यवस्था मिलाउनु भएको छ परिवारसँग?
त्यसको लागि धन्यवाद। अब सामान्य रूपमा हामी होली परिवारको बिचमा यसो टिका लगाउँछौँ होला। त्योभन्दा पहिले म आज तपाईँको रेडियो मार्फत सम्पूर्ण श्रोतावर्गमा यो होलीको आज काठमाडौँ उपत्यकामा मनाइने फागु भन्छु मैले, फागु र भोलि तराई क्षेत्रमा मनाइने फागु होलीको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आसन्न निर्वाचनमा तपाईँहरूको शान्तपूर्वक होस् र भन्ने पनि कामना गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। तपाईँ जस्तो एउटा वरिष्ठ नागरिकले सबै 3 करोड नेपाली जनतालाई जुन होलीको शुभकामना, फागुको शुभकामना दिनुभयो, मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद। अब मैले चाहिँ आजकल 7 देखि 9 सम्म निर्वाचनको नजर हामीले साथीभाइ मिलेर सामूहिक रूपमा कन्डक्ट गरिरहेको अवस्था छ डाक्टर साहब, र हामीले दसौँजना गेस्टलाई जोडिरहेको छौँ। त्यसकारण डाक्टर साहबलाई छोटो 10 मिनटको मात्रै समय भएको म अवगत गराउन चाहन्छु।
हस्,
यो जुन निर्वाचनको सन्निकट जुन बीबीसीबाट डकुमेन्ट्री प्रकाशित भयो, त्यसको पनि डाक्टर साहबले विभिन्न प्लेटफर्ममा पनि बोल्नुभएको छ। तर अहिले करिब 65 लाख नेपाली जनताले स्वदेश र विदेशमा सुनिरहेको अवस्था र 375वटा रेडियोमा यो लाइभ भइरहेको अवस्थाले त्यो डकुमेन्ट्रीले कस्तो किसिमको निर्वाचनलाई प्रभाव पार्न सक्छ, छोटो मूल्याङ्कन गरिदिनुहोस्।
धन्यवाद। त्यो हाम्रो सरकारले गठन गरेको गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन आइदिएको भए आफ्नै देशमा आफै हामी त्यसबाट समीक्षा गर्न सक्थ्यौँ होला, को के जिम्मेवार थियो भनेर। अब त्यो आयोगको प्रतिवेदन मैले थाहा पाएसम्म तयार भइसकेकोमा पनि वर्तमान सरकारको अनिच्छाको कारणबाट त्यो प्रतिवेदन बाहिर आउन सकिरहेको छैन र आयोगका गौरीबहादुर लगायतजी, न्यायाधीश गौरीबहादुरजी पनि किन आफ्नो काम सिद्धिसकेपछि बसिरहनु भएको छ मैले बुझ्न सकेको छैन। आफ्नो छवि उहाँ आफै बिगार्दै हुनुहुन्छ कि। त्यस परिवेशमा यो बीबीसीको डकुमेन्ट्रीले एकपटक फेरि नेपालीलाई झकझक्याइदिएको छ र त्यसमा त्यो डकुमेन्ट्रीमा विवादास्पद त्यसको बारेमा पनि विवाद उठाइएको छ। त्यो विवादको बारेमा आफ्ना आफ्ना दृष्टिकोण हुन सक्छन्, तर हाम्रो सरकारले आफैले गठन गरेको आयोगको प्रतिवेदन बुझिलिएर तदनुसारको कारवाही अघि बढाइदिएको भए बीबीसीको त्यो डकुमेन्ट्रीले त्यति महत्त्व पाउने थिएन होला, भलै त्यसमा केही पूर्वाग्रही कुराहरू परेको होलान्। त्यसै क्रममा अहिले भर्खरै फेरि के आइरहेछ भने अर्को हिमाल पत्रिकाबाट पनि फेरि भर्खरै एउटा नयाँ सामग्री प्रकाशन भएको छ। अब यसले के भयो, झन् भ्रम सृजना भयो।
रुद्र पङ्गेनीजी, रुद्र पङ्गेनीजीको
अब त्यस कारणले के हुन्छ भने अब तपाईँको प्रश्नमा बीबीसी को डकुमेन्टले के असर गर्ला भन्दा केही व्यक्ति केही दलहरूलाई प्रभाव पार्न सक्छ, तर अब हामी झनै भ्रमित भयौँ जस्तो लाग्छ।
अब यो रुद्र पङ्गेनीजीको जुन तपाईँले हिमाल खबर पत्रिकाको उहाँको अनुसन्धानमूलक खोज पत्रिका गर्नुहुन्छ, अब उहाँकोले त तथ्य परकै यो जुन तपाईँको यो जुन दमकल खटाउनेदेखि लिएर नेपाली सेनाको भूमिकामाथि समेत प्रश्न चिन्ह उठाउनु भएको छ। महानगरमा दमकल नखटेको अवस्था र राष्ट्रपति कार्यालय 48 घन्टासम्म पनि दमकल नपुगेको छ, जसलाई पछि पनि 2 दिनसम्म, र नेपाली सेना पनि त्यो बेला त्यो शीतल निवासको सुरक्षाको जिम्माले पनि दन्दन बलेको हेरेर बसेको अवस्थाको उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। अब यसले पनि त केही असर पार्छ होला आगामी निर्वाचनमा डाक्टर साहब?
अब यसले निर्वाचनमा भन्दा पनि हाम्रा सुरक्षा निकायहरूको प्रभावकारिता, उनीहरूको अङ्ग्रेजीमा भन्छ नि क्रेडिबिलिटीमै च्यालेन्ज गरिदियो। अब त्यसले निर्वाचनमा प्रभाव त मेरो विचारमा यो बीबीसीको हाम्रो गौरीबहादुर कार्कीजीको प्रतिवेदन प्रकाशित नहुनु र बीबीसीको यो डकुमेन्ट्री बाहिर आउनु त्यसले प्रभाव पारिरहेको थियो। त्यसमा पनि यो अहिले हिमाल खबर पत्रिकाको जुन नयाँ आयो त्यसले चाहिँ नि फेरि के गरिदियो भने त्यसले उम्मेदवार भइरहेकाहरू र जेनजी आन्दोलनका नेतृत्व कसले गरेका थियो, कस्तो थियो र त्यसमा कसको के भूमिका रह्यो भन्ने कुरामा जोडेर बालेनजी, सुदन गुरुङजीलाई जोडिएको छ र साथसाथै नेपाली आर्मीको पनि भूमिकामाथि शङ्का जुन व्यक्त गरिएको छ, मैले बुझेसम्म है, मैले छिटै पढ्दाखेरि बुझेसम्म, त्यसले गर्दाखेरि त सुरक्षा निकायहरूलाई पनि राम्रो ऊ भएन, सुरक्षा निकायहरूको जवाबदेहितालाई पनि प्रश्न उठायो त्यसले।
डाक्टर साहब, उतातिर मध्य पूर्वतिर 17 लाख, करिब 17 लाख नेपालीको चाहिँ टाउको माथि खतरा मडबडाइरहेको अवस्था भइरहेको छ। अमेरिकाले चाहिँ आयतोल्ला खोमेनीलाई जुन मारिसकेपछि अब शाह पल्लवीकै सन्तान उता मेरील्यान्डतिर हुनुहुन्छ क्या र उहाँलाई लगेर इरानमा पुनर्स्थापना गर्ने सोच बनाइरहेको अवस्था बुझिन्छ। हाम्रो कतै यी तारहरू जुन अस्तिको यो विद्रोह, जनविद्रोह भनौँ अथवा जेनजी विद्रोह अथवा भदौरे विद्रोह जे भनौँ, त्यो विद्रोहको चाहिँ निर्वाचनको सन्निकट हाम्रो पूर्व राजा ज्ञानेन्द्रले पनि एउटा चाहिँ थ्रेटन दिएको अवस्था, देश नै बर्बाद हुन लागिसक्यो भनेर सबै मिलेर हामी अगाडि बढ्नुपर्छ भनेको अवस्थालाई चाहिँ कतै राज संस्थालाई पुनर्स्थापित गर्ने स्वदेशी तथा विदेशी चलखेल त भएको छैन। उहाँ सम्बोधनसहित तपाईँले यसलाई विश्लेषण गर्नुहोस्।
तपाईँलाई त्यसरी लाग्न सक्छ। मेरो विचारमा अहिले जुन घटना इरानको घटना घट्यो त्यसले हामीलाई तुरुन्तै असर के गरिरहेछ भने त्यहाँ हामीलाई पनि हाम्रा जो काम गर्न बसेका व्यक्तिहरूको छ तिनको ज्यानको खतरा उत्पन्न भइरहेको मैले थाहा पाएको छु। यसतर्फ सरकारको ध्यान जाओस्। अब सरकारले ध्यान दिन्छ कि दिँदैन, तर म नेपालीको नाताले सरकारले खाडीमा रहेका नेपालीहरूको सुरक्षाको लागि यथेष्ट ध्यान दियोस् भन्न चाहन्छु। र अर्को कुरो, अब हर्मुजबाट हर्मुज गल्फबाट 20% तेल त्यो हर्मुज
मार्ग, जलमार्ग। डाक्टर साहब,
जलमार्गबाट तेलको जुन आगमन भइरहेछ त्यसमा असर गरिदियो भने त्यसमा असर हुने देखिन्छ। 20% तेल त्यहाँबाट आइरहेछ, त्यसले असर गर्छ, त्यसले हामीलाई पनि असर, भारतलाई असर हुन्छ, हामीलाई पनि असर गर्छ र हाम्रो यहाँ बजार भाव बढ्न सक्ने सम्भावना छ र फेरि निर्वाचनको समयमा बजार भाव त्यसै बढ्छ। यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छ। अब जहाँसम्म राजा ज्ञानेन्द्रको सम्बोधनको कुरा छ, राजा ज्ञानेन्द्र म पनि भन्छु कि मलाई पनि लाग्छ कि आगामी निर्वाचनले पनि मुलुकको तरल राजनीतिलाई निकास दिँदैन होला, दिँदैन जस्तो लाग्छ। र त्यस कारणले मुलुकको भविष्य कसैलाई पनि निषेध गर्नुहुन्न, भविष्यको लागि अब सर्वपक्षीय छलफल हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यस क्रममा राजा ज्ञानेन्द्रले सर्वपक्षीय छलफल गरौँ भनेकोसम्म मेरो सहमति हो। तर अब यो विषय राजा ज्ञानेन्द्रले केही महिना अगाडि भन्नुपर्थ्यो, निर्वाचनको अघिल्तिर आएर सम्पूर्ण रूपमा राष्ट्र निर्वाचनमा गइसकेको छ, यत्रो खर्च भइसकेको छ, यो अवस्थामा आएर अहिले निर्वाचन गर्नु निर्वाचनको उपादेयता छैन, सब छलफल गरेर सहमतिमा निर्वाचन जाउँ भन्नु छैन। राजा ज्ञानेन्द्रका सल्लाहकारले सही सल्लाह दिए जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अब अन्तिम मेरो प्रश्न डाक्टर साहबलाई, जसरी चारजना पूर्व प्रधान सेनापतिहरू दिल्ली कन्क्लाइभको लागि गएको अवस्था थियो र विशेष चाहिँ के छ भने पूर्व प्रधान सेनापतिहरूलाई टेलिभिजनमा अन्तर्वार्ता लिन समेत बालवाला चिफ साहबको अफिसको स्वीकृति, सचिवालयको स्वीकृति लिनुपर्ने हुन्छ, किनभने अब त्यो राष्ट्रिय सुरक्षाको कारणले। तर यो निर्वाचनको सन्निकट पूर्व चारजना प्रधान सेनापतिहरू लाइन लागेर दिल्लीमा कन्क्लाइभको मिटिङको हिसाबले जाँदाखेरि चाहिँ धेरै बौद्धिक तथा नागरिक समाज लगायत नेपाली जनताहरूले पनि कान ठाडो पारेको अवस्था भयो। यसबारे डाक्टर साहब त धेरै विद्वान हुनुहुन्छ र डाक्टर साहबले यसबारे फेसबुकमा अलिकति आफ्नो मन्तव्य पनि राख्नुभएको थियो। यो अहिले भएको यो आवरणलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ, स्पष्ट पारिदिनुहोस्।
यो धन्यवाद। यसमा मेरो विचारमा नेपाली सेनाको हेडक्वार्टरले गल्ती गरिदियो। नेपाली सेना तपाईँले भनिसक्नुभयो नेपाली सेनाको विषयमा, त्यसमा पनि जनरलहरूको कुरा आइसकेपछि नेपाली सेनाका पदाधिकारीहरूको काम कुरोलाई नेपाली सेनाको प्रधान उयो हेडक्वार्टर्सले नै संयोजन गर्छ, त्यसैको अनुमति र सहमति बिना कुनै पनि चल्न सक्दैन जस्तो लाग्छ। यस परिवेशमा नेपाली सेनाको का चार पूर्व प्रधान सेनापतिहरू अहिले मुलुक असहज स्थितिमा रहेको, आसन्न निर्वाचनको अवस्था, त्यसमा पनि छिमेकीहरूको जुन किसिमको हामीमाथि हाम्रो देशको राजनीतिक होस् अन्य कुरामा प्रत्यक्ष र परोक्ष रूपमा उनीहरूको प्रभाव पार्ने जुन काम गर्छन् छिमेकी मुलुकहरूले गरिरहेका छन्, त्यस क्रममा कन्क्लेभमा भाग लिन यसपालि जान दिनुहुन्थ्यो कि हुँदैन थियो, यो विषयमा सरकारले गम्भीर रूपमा सोच्नु पर्थ्यो। र अनुमति दिइसकेपछि पनि नेपाली सेनाको प्रधान कार्यालय हेडक्वार्टरले एउटा प्रेस विज्ञप्तिसम्म त जारी गर्न सक्थ्यो नि त। त्यो प्रेस विज्ञप्ति समेत जारी नगर्नको कारणबाट लक काट्ने अवसर दियो र बीबीसी जस्तो संस्थाले गएर हेडक्वार्टर्समा सोध्नु पर्यो र त्यसमा प्रवक्ता भन्दैछन् कि एजेन्डा हामीलाई थाहा छैन, उतैबाट निर्धारण हुने हो। र एजेन्डाको बारेमा बीबीसीले समेत इमेल गर्दा जवाफ हुँदैन भने त शङ्का गर्ने ठाउँ रह्यो नि। त्यस कारणले यसपालिको यो कन्क्लेभमा यो नियमित कन्क्लेभ हो र यसमा यस कारणले गएका हुन् भन्ने कुरा नेपाली सेनाको हेडक्वार्टरले प्रेस विज्ञप्ति जारी गरिदिएको भए यो भ्रम, यो शङ्का गर्ने र लक काट्ने ठाउँ हुने थिएन। यसमा यसपालि पनि यो कुरामा नेपाली सेनाको हेडक्वार्टर मेरो विचारमा चुकेकै हो। र अब गइसकेका छन् र आइसकेपछि र यी चारजना पूर्व सेनापतिहरू फर्केर आएपछि उहाँहरूले भन्नुपर्छ, चाहे त्यो नेपाली सेना मार्फत होस् वा आफै भन्नुपर्छ कि के छलफल भयो, को कोसँग भेट भयो र के कस्ता कुरा भयो भन्ने कुराको जानकारी सार्वजनिक रूपमा दिनुपर्छ जस्तो लाग्छ। तर शङ्काको घेरामा पार्ने काम नेपाल आर्मीको हेडक्वार्टर आफैले गर्यो।
डाक्टर साहब एकदमै राम्रो मूल्याङ्कन गर्नुभयो, धेरै धेरै धन्यवाद। निर्वाचनको सन्निकट म तपाईँलाई फेरि पुनः रेडियोसँग जोड्नेछु।
धन्यवाद।
यो